तयारी थिएन भने आज राख्नु परेको थिएन। असार मसान्तको ल गरियो भने आजसम्म तपाईँहरू कहाँ जनता जानुभएको थियो? अनि तपाईँहरूको कार्यपालिकाका सदस्यहरू कमसेकम तपाईँहरू उपाध्यक्ष अध्यक्ष सहित प्रशासकका हरेक शाखाका शाखा प्रमुख सहित अनि कार्यपालिकाका सबै सदस्यहरू कमसेकम तपाईँहरू त संसद हो नि, त्यो संसद यहाँ चाहिँ तपाईँहरूको दुईटै जस्तो पनि मैले देख्दिनँ। अनि जनताका त पुरै नगर्नु। त्यसो गर्दाखेरि 79 र 80को कुरा नगर्ने, के अरे पहिलाको कुरा नगर्ने भन्दाखेरि कहिलेकाहीँ मेरो बाले राम्रो काम गर्न गयो, मेरो बाले यस्तो यस्तो गर्न थियो र मैले यो गरेको छु भन्न म बाध्य हुने भएकोले केही कुरा पुराना राम्रा पनि गर्नुपर्छ र त्यसमा टेकेर तपाईँहरूले काम गर्नुपर्छ। त्यस गर्दा म अब कृषितिर भटाभट कृषिबाट भएका कमी कमजोरी हुनपर्ने र जनतामा भएका ठगिएका जसरी यहाँबाट अनुगमन गरिन पर्ने थियो कृषिका शिक्षाका योजनाका मैले यावत कुराहरू उठाउने अनुमति चाहन्छु। यो एउटा कृषिबाट भैँसी समूहको नाममा दुध उत्पादन गर्ने भन्दै 3 भैँसी एक भैँसीको बराबर दाम दिनेमा 3टा भैँसीहरू उत्पादन गर्ने, दुध बेसरी उत्पादन गर्ने, डेरी चलाउने, एक एउटा भैँसीको पैसा दिने भनेर एउटा कार्यक्रममा हो। त्यसपछि गएर 3टा भैँसी अल्ला पल्ला घरको अल्लाले फुकाउने, अल्ला घरको पल्लाले फुकाउने, कोही ढिकारिया ल्याउने, कोही लाँदै गर्दा तपाईँहरूको अनुगमन हुन्थ्यो, पहिला फोन हुन्थ्यो, के हुन्थ्यो मैले जान्दिनँ। त्यसमा त अझ मैले टोपलालले त विरोध गर्यो नि भनेर यावत आरोपहरू मैले बेहोर्न खोजेको, बेहोरेको पनि हुँ, सुनेको पनि हुँ। म अनावश्यक गर्नुहोस्, तपाईँहरूले त्यो नीतिगत हिसाबले 3टा भैँसी बाँधेर एउटा भैँसी बराबरको पैसा दिनुभयो। त्यो जहाँ जहाँ तपाईँहरूले दिनु थियो त्यहाँ एउटा भैँसी छ भने एउटा भैँसी त्यो नुन अनुसार काम भएछ भएको छैन। यो तपाईँहरू पाणिनि गाउँपालिकाले त्यो मान्छे हेरेर ओलामा ट्याक्कै टुक्कै एउटा समूह बनाएर तल आउँछ भनेर हल्ला नगरिकन समूह बनाउने ठ्याक त्यहाँ दिने कुरा हो कि वास्तवमा त्यसको नीतिमा टेकेर काम गर्ने हो? नीति अनुसार छैन, त्यो जिरो छ। नम्बर 1। अर्को कुरा, यो कागती, सुन्तला, मौसम, जिमिर आदिमा लाखौँ रुपियाँहरू खर्च गरिएको छ 50% अनुदानमा। यो कागतीमा चाहिँ नि तपाईँको यो हावापानी, मौसम होइन, अनि गएर त्यहाँको चेक जाँच गरेर त्यहाँको भू बनावट, त्यहाँको प्रकृति नहेरिकन जुन लाखौँ रुपियाँ खर्च भएको छ, 18-20 लाख रुपियाँ खर्च भएको छ। विगत तपाईँहरूले बाँडेका कागती सुन्तलाबाट जम्मा 20वटा बुट्टा बचाएर त्यसबाट चाहिँ नि मैले यति बुट्टा बचाएर बेचेँ भनेको एकजना मान्छे मलाई यहाँ आज बताइदिनुहोस्, यहाँ छ भने उठेर भन्नुहोस्, छैन। फेरि पनि त्यही कार्यक्रम गर्न आउँछ, ध्यान पुऱ्याइयो। यसै गरी गोयल जातको बाख्राको बिउ उत्पादन, मासु उत्पादन भनी गरिएको लगानी उपलब्धिमूलक छ कि छैन? एकता त चाहिँ बोयर बाख्रामा सबैमा उत्साहजनक थियो, अहिले निराशपन छ। यो पाणिनि र कृषक बिचको कम्युनिकेसन ग्याप हो वा यो वास्तवमा लगानी अनुसारको काम भएको छैन, यसमा खासै सन्तुष्टि र अरू जस्तो कृषिका मतलब अरू जनताहरूले पनि ओहो म एउटा पाल्न पाएँ, मेरो पनि घर खर्च चल्थ्यो, यो राम्रै यो उत्पादन हो, मासु राम्रै हुँदो रहेछ भनेर त्यस्तो मैले देखेको छैन। तपाईँहरू यस्तै यस्तै टेकेर कुरा गरिरहनु भएको छ, यो ध्यान पुऱ्याएर गरियो। कृषि औजार, हाते ट्र्याक्टर, बिरुवालाई चाहिने निलो चुथो, औषधि, म्याद गुज्रेपछि, वर्षा लागेपछि असार मसान्तको नजिकमा आएर बाँडिँदाखेरि न त अब यो चुथोहरू तपाईँको अब बल्ल आउँदैछ, बर्खा लगाइसक्यो, लाउनु पर्ने थियो फुल खेल्ने बेला। अब तपाईँहरूलाई हिसाब मिलाउन छ यहाँ पालिकामा, अनि बल्ल बाँड्दै हुनुहुन्छ, यो गलत छ। हाते ट्र्याक्टर तपाईँले कहिले बाँड्नु हो? साउन भदौ दसैँ पछि जेठमा दिनुहुने हो, बोनसमा दिनुहुने हो कि कृषकलाई जोत्नलाई असारलाई दिनुहुने हो? यो म्याद गुज्रियो, नियमले दिन्न, कानुनले दिन्न, विधिले दिन्न, प्रक्रियाले दिन्न भने यो स्थानीय सरकार हो। तपाईँले यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर कानुन बनाउन, जब जनताको सरकार, सरकारको जनता भएर काम गर्नुपर्छ। यो ढङ्ग पुऱ्याए जस्तो मलाई चाहिँ नि लाग्दैन। अनि यो चाहिँ नि महिला सशक्तिकरणको नाम, दलित सशक्तिकरणको नाममा, युवा सचेतना तथा क्षमता वृद्धिको नाममा, पदयात्रा पर्यटकीय सम्बन्धको नाममा टोटल कति बजेटहरू छुट्टियो, त्यसमा तपाईँहरूको सबै यो भाषा मिलाउने, असार मसान्तको अन्तिममा गएर यो टोपलाल बोलेको होइन, सयौँ टोपलाल गाउँमा बोलेका छन् कि ती मान्छेहरू ल्याउन पर्ने भने 2 दिन समय दिनुहोस्, मैले यहाँ 250 मान्छे तुरु उतार्छु, होइन भने जिल्ला छोडेर जान्छु। यो गलत भएको छ। ठिक छ, नुम्स राम्रो छ, त्यो शीर्षकमा परेको पैसा राम्रो हो, काम राम्रो भएन, अन्तिममा गइयो। अनि गएर तपाईँको चाहिँ यो दलित सशक्तिकरणमा जसरी काम गर्नु पर्ने ढङ्ग पुगेन। अब 140-50को चाउमिन बिस्कुट दिने, सामान्य खाजा खाने, अनि गएर यसो 100 150 दिएर फटाफट काम सक्ने, अनि गएर 4-6 जना जम्मा बसी भइहाल्यो भन्ने यो गलत भयो। यसलाई ध्यान पुऱ्याइयोस्। यो टोपलाल बोलेको होइन, धेरै टोपलाल बोलेको हो। अनि गएर तपाईँको यो युवा सचेतना तथा क्षमता वृद्धिको नाममा पनि यो यसमा शीर्षक राम्रो छ, काम राम्रो, त्यहाँ जो नुन्समा टेकेर गर्नुपर्ने हो यो व्यापक रूपमा भएको छैन।
खै कापी, खै कापी पेन ल्याएन।
अनि पदयात्राको नाममा पर्यटकीय सम्भावना अरे तपाईँहरूले टी सर्ट बोकेर यहाँ लाएर कालीगाछीबाट जाने, अनि नारपानी गएर मासु भुजा खाएर पर्यटकीय आउँछ, यो प्रचार हो, यो पानीमा उत्थान हुन्छ। त्यो गर्नुभन्दा त तपाईँको त्यो एउटा त्यो के भन्छ पिकनिक एउटा चाहिँ नि भवन बनाइदिउँ, त्यसलाई सामाजिक सञ्जालबाट प्रचार गरौँ।
अथवा त्यहाँ एउटा जोग्य चलाम अथवा एउटा त्यहाँ चाहिँ एउटा कार्यक्रम चलाम, त्यसले चाहिँ नि प्रचारलाई टेवा पुग्छ। टी सर्ट लाएर यदि फेसबुकमा राखेर त्यसको हिसाब किताब अब प्रत्येक हिसाबको खन खन त हामीले खोज्नेछौँ। आज त मैले जनाएँ मात्रै, भोलिबाट हरेक जो सम्बन्धित पक्षले यसको निम्ति एक एक त्यो तपाईँहरूको एक टी सर्टमा परेको पैसा कति, कुन कम्पनीले दिएको, त्यसलाई ल्याउन पर्ने कति, अब हामीले दिन सक्यो भने तपाईँहरूलाई त्यो पुरै हिसाब हामीले खोज्छौँ मात्रै। अहिले तपाईँहरूलाई सचेत मात्रै गराएको। यो टी सर्ट काण्डले यो टोपलालको यो गुनासो मैले लाउन पाइने होइन, मलाई छन्, तर धेरै मान्छेहरूले यसलाई विरोध जनाएका छन् सभापतिज्यू। अनि यसै गरी असार मसान्तको उसमा चाहिने तपाईँको चाहिँ यो अब 100 150 नास्ता दिएर यसले चाहिँ राम्रो काम गरेको छैन। पाणिनीको 8 वडाको स्वास्थ्य क्षेत्रमा म जान चाहेँ। स्वास्थ्य क्षेत्रमा जाँदाखेरि तपाईँको चाहिँ नि मलम पट्टी, सिटामोल, जीवनजल, यो बर्खायामको एकदम अब भयानक चाहिने यतिखेर अब रोगहरू पनि लाग्ने गर्छन्, त्यसले गर्दा औषधि उपचारमा पनि चुस्त दुस्त छ कि छैन, स्वास्थ्यकर्मीहरूले पनि टेन्टुफर सेवा दिनुभएको छ कि छैन, अनि त्यहाँका पब्लिकहरू 3 बजे जाँदा भेटाउनु भएको छ कि छैन, ती कुराहरूलाई पनि अलिकति शिक्षामा ध्यान दियोस्। अनि गएर चाहिँ त्यसलाई अलिकति जीवनजल होइन, अनि गएर चाहिँ तपाईँको यो सिटामोल, मलमपट्टि आदिको पनि सबै व्यवस्थापन प्रत्येक शाखा स्वास्थ्य चौकीमा धेरै जनताले गुनासो गरेका छन्। त्यति परिपक्व सेवा पाएको सबै वडामा भन्दिनँ, कता कति वडामा व्यापक रूपमा आलोचना आएको छ। मैले वडा र त्यहाँबाट भन्ने मान्छे को व्यक्तिको नामसहित ल्याउन पऱ्यो, नागरिकता फोटोकपीसहित ल्याउँला है, गल्ती भयो भने सभापतिज्यू। अनि अर्को कुरा चाहिँ तपाईँको यो स्थानीय सरकारको वृद्धसँग गरिएको बाचा अनुसार सुगर, दम, प्रेसर, अपाङ्ग, सुस्त मनस्थिति आदिका मान्छेहरूलाई कमसेकम स्वास्थ्यकर्मीलाई एउटा साबिक अब वडाहरूमा एउटा बारमा एउटा बार फिक्स गरेर सेवा दिने, स्वास्थ्यकर्मीले त्यो सेवा दिए बापत उहाँ स्वास्थ्यकर्मीलाई हौसला दिने, पुरस्कारित गर्ने होइन। अनि गएर ती वृद्धहरूलाई सुगर, दम अनि हरेक कुराहरूको चाहिँ नि बिपी के छ कस्तो छ कमसेकम अब त्यसलाई मापदण्ड राखौँ, 65, 70, 80, 84 कति वर्षको राख्न पर्ने हो, त्यो टोल टोलमा सेवा दियौँ भने राम्रो हुन्छ भन्ने यो वृद्धहरूको आवाज हो। सभापतिज्यू, बर्खायाममा जथाभावी आइरहेको पाणिनीमा रोगका कीटाणुहरू हुने भएकोले अनि गएर यो जस्तो यो भएको हुनाले जस्तै यो खानेपानीका यावत मूलहरू यतिखेर धमिलो आउने जस्ता जस्तो पनि कीटाणुहरू आउने भएकोले खानेपानीको मूलमा राख्न पर्ने कि ट्याङ्कीमा राख्न पर्ने कि प्रत्येक व्यक्तिलाई बाँडिन पर्ने हो। यो चाहिँ खानेपानीका कारणले अब बिरामी नहुनको निम्ति चाहिने औषधिहरू पनि व्यवस्थापन गरेर कीटाणुमुक्त खानेपानीको बनायो भने त्यसले नारा अनुसार काम पनि देला जस्तो मलाई लाग्छ। अब गयो तपाईँको म यसो थोरै शिक्षातिर प्रवेश गर्ने भए अनुमति पाऊँ। यो के भन्छ यो पर भ्रमणको लागि छुट्याइएको रु 5 लाख रुपैयाँ के कति खर्च भएको छ त्यसको सार्वजनिक हिसाब किताब त्यो शिक्षा शाखाजीले शाखाबाट हामीलाई सार्वजनिक गरिनुपर्नेछ। खेलकुदको नाममा टोटल छुट्याइएको बजेटको वास्तवमा त्यो नाममा छुट्याइए अनुसार काम नभएको गुनासो जताततै आएको छ, त्यसको पनि हिसाब किताब सार्वजनिक गरियोस्। अनि गएर तपाईँको यो अर्को पाठ्यक्रम निर्माण स्थानीय तथा पाठ्यक्रम स्थानीय निर्माणको निम्ति जुन पैसा बजेट छुट्याइने गरिएको छ त्यसको प्रत्येक धेरैजसो पर शिक्षाबाट के आएको भने बजेट राम्रोसित छुट्याइएको छ, त्यसमा चाहिँ खासै हिसाब किताब सार्वजनिक भएको छैन र हामीले पनि त्यसको अब पाउनुपर्ने पारिश्रमिक अनुसार हामीलाई त्यसको खासै पुरस्कृत गरिएको छैन भन्ने कुरा आएको छ, त्यसलाई चुस्त दुस्त सार्वजनिक गरियोस्। पुरस्कार वितरणमा चाहिँ एकमुष्ट बजेट छुट्याइएको छ पालिकाले। त्यो पुरस्कार वितरणको निम्ति अब मान्छेहरूले ट्याकेटुके हो कि त्यो स्कुल अनुसार विद्यार्थीको त्यसको पर्सेन्टको आधारमा पनि पुरस्कृत गर्ने र विद्यालयमा शिक्षकहरूले 80% भन्दा माथि राम्रो चाहिँ नि अब नम्बर लिएर आएर चाहिँ विद्यालयलाई एउटा पहिचान दिन सक्ने शिक्षकहरूको निम्ति पनि सम्मान गरियोस् र त्यसको यथार्थ चाहिँ हिसाब किताब पनि सार्वजनिक गरियोस्। यसै गरी विभिन्न शीर्षकको क्षेत्रमा सम्मानको नाममा बजेट छुट्याइएको छ सभापतिज्यू। सम्मानको नाममा बजेट छुट्याउँदाखेरि कहिलेकाहीँ कस्तो देखिन्छ भने एउटा व्यवस्थापन समिति अथवा निवर्तमान सभापति अथवा कोही शिक्षकहरूको कस्तो देखियो भने यो के बधाई रहेछ, बधाई त मैले दिएँ, यसो बुझ्न खोजेँ भनेर कसैलाई सोद्धा होइन म सङ्घबाट ऊ सङ्गठनबाट, अनि अर्कालाई सोद्धाखेरि होइन ऊ फल्ना विद्यालयको फल्ना पार्टीको, यो फल्ना विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष हामी पनि हो कि टोपलाल पनि हो, टोपलाललाई सम्मान चाहिएर भनेको होइन, हामी पनि निर्वाचित अभिभावकसँग गएर चुनावबाट लडेर स्कुललाई गाभ्न पर्छ भनेर 1-5 को गाभ्न शिक्षा समितिबाट स्वयं स्कुलमा अनुगमन गर्न आउँदा यो 5 नम्बरको धेरै साबिकको 6, साबिकको 5 र साबिकको 4 तिनवटा वडाबाट आउने भूगोलको विकट विद्या विकास आधारभूत विद्यालय भएकोले गाभिन हुन्न। यो ठुलो भूगोल छ, विद्यार्थी सङ्ख्या कम छ त मस्तै लिएर आउन त सबै बजार गइरहेका छन्, यसलाई बरु के बनाउने हो, नीति बनाऊ, गाभ्न हुन्न भनेर निकै सङ्घर्ष गरेको त्यो तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। अब हामी पनि थियौँ, म त्यो सङ्घ सङ्गठन पार्टीबाट अंश बन्डा नपरे होला, त्यो केही छैन, तर यसलाई काम गरेकालाई ध्यान पुऱ्याएर सम्मान गरियोस्। यो जथाभावी यो सम्मान लोए पनि अनावश्यक खर्च भएको छ, खर्च सही ठाउँमा सदुपयोग होस् भन्ने मेरो यसमा चाहिँ गुनासो हो। अरू हरेक विद्यालयमा गाउँपालिकाबाट वितरण गरिने पाठ्यक्रम विभिन्न सामानहरू स्वयं गाउँपालिकाबाट पठाउँदा सोही विद्यालयबाट तपाईँको चाहिने आवश्यक अनुसारको सामग्री नपुगेको, विद्यालयमा आवश्यक भन्दा बाहिर अनावश्यक सामग्री वितरण गरिएको उपलब्धि नदेखिएको हुनाले सोही सामग्री विद्यालयको आवश्यकता अनुसार सामान किन्न स्वयं विद्यालयलाई अधिकार दिइयोस्। जसले के हुन्छ भने विद्यालयमा एउटा खानेपानीको फिल्टर राख्ने हो कि, मेरा कोठा स्कुलको विद्यार्थीको कोठामा कार्पेट बिसाउने हो कि, त्यसलाई राम्रो डेकोरेसन बनाउने हो कि, विद्यालयले के थाहा विद्यार्थीहरूलाई चक्लेट अथवा खाना अथवा विभिन्न खेलौनाहरू अब त्यहाँ सामग्री वितरण गरेर हो कि, त्यहाँ विद्यालयमा तपाईँको वडा अध्यक्षले पनि ध्यान दियोस्, तपाईँहरूका छलफल हामी एडेसी गर्नुहोला। तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यो विद्यालयमा के हुन्छ भने खर्च स्वयं विद्यालयलाई अधिकार दिँदा त्यहाँ व्यवस्थापन समिति हुन्छ, त्यहाँ अभिभावक सङ्घ हुन्छ, त्यहाँ स्टाफ हुन्छ, त्यो बिचमा अलिकति चाहिँ छलफल गरेर स्कुलको आवश्यकता अनुसार सामग्री किन्ने खरिद गर्ने राम्रै व्यवस्था हुन्छ। यो पाणिनि गाउँपालिकाले पाठ्यक्रम अनि किताब कापी खेलौना सबै यो एकमुष्ट यहाँबाट किनेर दिँदाखेरि स्कुलमा चाहिएको छ भलिबल जाँदाखेरि मानिलिउँ तपाईँको नेट गयो, नेट चाहियो त्यो मानिलिउँ, अर्को चाहिँ किताब गयो, किताब चाहियो थिएन कपी चाहियो थियो, त्यो स्कुलले जे आवश्यकता छ त्यही निर्णय गर्छ। त्यहाँ समाज छ नि, त्यहाँ अभिभावक छ, विद्या व्यवस्थापन समिति छ, स्टाफ छ, छलफल गर्छ, हिसाब चुस्त दुस्त मागौँ, तर अधिकार विद्यालयलाई दिउँ। अनि यो सबै कुराहरू जस्तो तपाईँको यो दुःख कष्ट गरेर जस्तै यिनी तपाईँको यो सबै बजेटहरूलाई अब यो शिक्षाले पनि अलिकति चाहिँ आफै सबै केन्द्रित अब अलिकति त्यो जम्मै भनौँ न त्यसको के भन्छ अधिकार अलिकति आफैले लिएको भयो जस्तो देखियो। कृषिमा पनि अलिकति अनुगमन राम्रो भएन। तपाईँलाई मैले केही उदाहरणहरू दिएँ, कहीँ कहीँ उपलब्धि छैन। अब आउने पनि सुन्तला कागती बाँडिँदाखेरि कमसेकम भूगोल माटो मैले पहिले भने दोहोऱ्याउन चाहिनँ, यसलाई अलिकति व्यापक रूपमा चुस्त दुस्त र अनुगमन गरेर गरियो। समय मिति तिथिभन्दा भित्र काम भएका छैनन्। अब मलाई लाग्छ अहिले त मैले जानकारी मात्रै गराएँ। अब जो जोको चाहिँ नि अलिकति असन्तुष्टि हो ती सबैलाई अब लाइन लगाएर जाम गाउँपालिकामा यो जाम भनेर वैकल्पिक विचार र विभेद प्रयोग गर्न पनि अब अगाडि बढ्न पर्ने बाध्य भएका छन्। ध्यान पुर्याइयोस्। धन्यवाद, नमस्कार।